प्रा स को पाठ्यक्रम आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहितले विद्यालयमा शिक्षाको माध्यम कुन हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग, नेपाली, अङ्ग्रेजी वा दुवै। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गठन हुने राष्ट्रिय परीक्षा बोर्डबाट माध्यमिक शिक्षाको कुन कुन कक्षाको अन्त्यमा हुने परीक्षा सञ्चालन हुने व्यवस्था छ? यसको सही उत्तर ग, कक्षा 10 र कक्षा 12। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर ग, 2072 11 महिना 16 गते। 4, नेपालको संविधान अनुसार कुन संवैधानिक आयोगको पदाधिकारीमा नियुक्त हुन शैक्षिक योग्यता स्नातकोत्तर हुनै पर्छ? यसको सही उत्तर ख, लोकसेवा आयोगको अध्यक्ष र सदस्य। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 कुन शिक्षा मन्त्रीको पालामा बुझाइएको थियो? यसको सही उत्तर क, गोविन्दराज जोशी। शिक्षक सेवालाई समावेशी बनाउन गरिएको व्यवस्था अनुसार छुट्याएको 4%मा पिछडिएको जिल्लाका संख्या कति रहेका छन्? यसको सही उत्तर ग, 9वटा। कसको पालामा भारतबाट गङ्गाबाई भन्ने महिला आई ठमेलमा आधारभूत प्रारम्भिक शिक्षा सुरु गरेकी थिइन्? यसको सही उत्तर ख, वीर शमशेर। विद्यालय क्षेत्र सुधार योजनाको 7 वर्षीय अवधिका लागि जम्मा कति लागत लाग्ने कुरा उल्लेख गरिएको थियो? यसको सही उत्तर क, 2626 मिलियन अमेरिकी डलर। राष्ट्रिय शिक्षा नीति 2076 ले कसको अनुमति वा स्वीकृतिमा प्रारम्भिक बाल शिक्षा कार्यक्रम सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, स्थानीय तह। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? यसको सही उत्तर ग, विक्रम सम्वत 1999। सबैका लागि शिक्षा कार्यक्रमको तेस्रो उद्देश्य संस्थागत क्षमता सुधार सम्बन्धी विषय कुन हो? यसको सही उत्तर क, विद्यालय सुधार योजना। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कला वा पूर्व व्यावसायिक क्षेत्रमा कुन कुन विषय हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ख, चित्रकला, नृत्य, सङ्गीत, हस्तकला, पूर्व व्यावसायिक। सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषय कुन जिल्लाको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ? यसको सही उत्तर ग, चितवन र ललितपुर। चितवन र ललितपुरको 522 र सबैभन्दा कम उपलब्धि रहेको भोजपुर र महोत्तरीमा 485 रहेको छ। नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि शिक्षाको सुरुवात विक्रम सम्वत 2021 फागुनबाट 9 जना विद्यार्थी भर्ना गरी कुन विद्यालयमा दृष्टिविहीन विद्यार्थीका लागि पठन पाठन थाल्ने भएको थियो? यसको सही उत्तर घ, लेबोरेटोरी स्कुल। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 शिक्षा ऐनको कति दफा प्रयोग गरी ल्याइएको हो? यसको सही उत्तर क, दफा 19 को क बमोजिम। विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकको अद्यावधिक गर्ने काम कसले गर्दछ? यसको सही उत्तर ख, पाठ्यक्रम विकास केन्द्रले। हिन्दू धर्मका अनुसार घर गृहस्थीबाट बिस्तारै टाढा हुने अवस्था कुन हो? यसको सही उत्तर क, वनप्रस्थाश्रम। 15 आवधिक योजनाले कुन कुन कक्षामा विद्यार्थी उपलब्धि परीक्षण हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग, कक्षा 5, 8, 10 र 12 मा। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका कहिले जारी भएको हो? यसको सही उत्तर क, 2076 सालमा। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार कार्यदल भन्नाले पाठ्यक्रम तथा पाठ्य सामग्री सम्बन्धी कार्यका लागि निश्चित अवधि तोकी गठन गरिएको शिक्षक, प्राध्यापक, विषय विज्ञ र केन्द्रको कसको संलग्न समूह सम्झिनुपर्छ? यसको सही उत्तर क, अधिकृत। शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार 5 देखि 9 वर्ष उमेर समूहका बालबालिकालाई कुन शिक्षा प्रदान गरिन्छ? यसको सही उत्तर घ, प्राथमिक। राष्ट्रिय शिक्षा आयोगले सिफारिस गरेको निरीक्षणको प्रकार कुन हो? यसको सही उत्तर घ, विद्यालय विनी।
नेपालमा सर्वप्रथम छात्रवृत्तिको सुरुवात कसको पालामा भएको हो? यसको सही उत्तर क पृथ्वीनारायण शाह। हाल कार्यान्वयनमा रहेको आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069मा साधारण शिक्षातर्फ उल्लेख नभएको विषय कुन हो? यसको सही उत्तर घ कला वा पूर्व व्यावसायिक। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वर्षमा कति दिन शिक्षण गर्ने दिनको रूपमा सिफारिस गरेको छ? यसको सही उत्तर ग 205। प्रसिद्ध दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर क एच मल्ल। 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी तय गरेको कार्यनीतिमा कुन पर्छ? यसको सही उत्तर घ माथिका सबै। सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 ले कक्षा 1 देखि कक्षा 5 सम्म कति शुल्क निर्धारण गरेको थियो? यसको सही उत्तर ग रु 3 रुपियाँ। त्यसैगरी कक्षा 6 मा 4, कक्षा 7 र 8 मा 5 रुपियाँ, कक्षा 9 र 10 मा 6 र कक्षा 11 मा 7 रुपियाँ निर्धारण गरेको थियो। समावेशी शिक्षा नीति 2073 ले कुन नीतिले खारेज गरेको हो? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076। नेपालमा राष्ट्रिय शिक्षा बोर्डको गठन सर्वप्रथम कहिले भएको थियो? यसको सही उत्तर ग 2009 सालमा। कुमारको वाहन के हो? यसको सही उत्तर ग मयूर। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 मा साप्ताहिक रूपमा कम्तीमा कति घण्टाको पढाइ हुनुपर्छ? यसको सही उत्तर घ 27 घण्टा, बढीमा चाहिँ 32 पाठ्य घण्टा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार माध्यमिक शिक्षाको ऐच्छिक भाषामा पढ्ने विषयहरूको पूर्णतामा कुन पर्दछ? यसको सही उत्तर क मातृभाषा, राष्ट्रभाषा, अङ्ग्रेजी र संस्कृत। रेडियो शिक्षाका शिक्षक तालिम आयोजनाले आधारभूत तथा प्राथमिक शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिले गरेको हो? यसको सही उत्तर क 2045 असार 12 गते। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर ख विक्रम सम्वत 2043 सालमा, जुन दाङको बेलजुद्दीमा रहेको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमले उक्त कार्यक्रमको अवधिमा लिएको लक्ष्य कुन हो? यसको सही उत्तर घ माथिको सबै। नेपालका ठुला नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी नदी हो भने यसको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही उत्तर क लिखो। जिल्ला शिक्षा समितिमा मनोनित पदाधिकारीको पदावधि कति वर्षको हुने कुरा उल्लेख छ? यसको सही उत्तर ख 2 वर्षको। शिक्षकलाई सिकाइ सहजीकरण गर्न सहयोग गर्ने मुख्य साधन केलाई भनिन्छ? यसको सही उत्तर क शिक्षक निर्देशिका। विक्रम सम्वत 2050 सालमा स्थापित दूर शिक्षा केन्द्रले गर्ने कार्य हाल कुन निकायले गर्दछ? यसको सही उत्तर घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। विक्रम सम्वत 1976 मा पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस खडा भएपछि त्यसको प्रमुखमा कसलाई नियुक्त गरिएको थियो? यसको सही उत्तर ग ज्वाला सिंह हमाल। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक शिक्षामा औल्याएका समस्यामा कुन पर्दैन? यसको सही उत्तर घ प्राथमिक विद्यालयमा पढाइने विषयवस्तुहरूमध्ये प्राय सबैमा विद्यार्थीको औसत उपलब्धि 50% भन्दा बढी नै छ। महेन्द्र संस्कृत विश्वविद्यालय हालको नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कसको सिफारिसमा भएको हो? यसको सही उत्तर क शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040। राष्ट्रिय शिक्षा नीति 2076 ले अपाङ्गता भएका बालबालिकाहरूको लागि सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवन उपयोगी तथा व्यावसायिक विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीमा अनुकूल गर्ने नीति पूरा गर्न सक्ने कस्तो कार्यनीति अपनाइने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर घ माथिको सबै। नेपालमा हाल कस्ता प्रकृतिका विशेष विद्यालयहरू सञ्चालनमा रहेका छन्? यसको सही उत्तर घ एकीकृत र विशेष। सबैका लागि शिक्षा कार्यक्रम 2000 देखि 2009 को कुल लागत कति रहेको छ? यसको सही उत्तर क 814.5 मिलियन अमेरिकी डलर। नेपालमा प्रारम्भिक बाल शिक्षालाई औपचारिक रूपमा विद्यालय शिक्षाको संरचनाभित्र कहिले राखिएको हो? यसको सही उत्तर क शिक्षा ऐनको आठौँ संशोधन 2073 3 महिना 15 गते। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार प्रबुद्धीकरण भन्नाले विकास भएको वा परिमार्जन भएको पाठ्यक्रम तथा पाठ्य सामग्री आदिको बारेमा परिजन तथा सरोकारवालालाई के गराउनु भन्ने कार्य बुझिन्छ? यसको सही उत्तर क जानकारी गराउने कार्य बुझिन्छ। 2007 सालमा राणा शासनको अन्त्य हुँदासम्म नेपालमा कतिवटा प्राथमिक विद्यालयहरू रहेका थिए? यसको सही उत्तर ख 321। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर क 40 वर्ष। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु, हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु, त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गर्नु छ।